र यस शुभ कार्यमा उपस्थित सम्पूर्ण महानुभावहरू
गर्ने गरी दरबन्दी कायम गरिएको थियो।
सकेको छैनौँ र मधेस प्रदेश खुला सिमाना पनि छ र यहाँ चाहिँ आपराधिक गतिविधिहरू पनि अत्यधिक भएको हुनाले यहाँ चाहिँ प्रहरी समायोजनको एकदम आवश्यकता भएको हुनाले र सङ्घीयताको मूल मर्म पनि न जबसम्म भएको त्यो सर्भिस डेलिभरीमा अप्ठ्यारो हुन्छ। र अहिले सम्माननीयज्यूद्वारा जुन मधेस प्रदेशलाई सङ्कटग्रस्त घोषणा भएको छ, यसमा सम्माननीयज्यूद्वारा एउटा चाहिँ ठोस रूपमा प्याकेजको घोषणा भइदियोस् र यो प्याकेजबाट आउने दिनमा हामी चुरे लगायत विभिन्न ठाउँमा जुन समस्या छ त्यो समस्या समाधान गर्नको लागि हामीलाई चाहिँ जबसम्म चुरेमा सानो सानो खोलामा चाहिँ ड्याम बनाएर त्यहाँ पानी रिजर्भ गर्न सकिएनौँ र त्यहाँबाट चाहिँ पानी हामी रिजर्भ गर्न सक्यो भने हाम्रो मधेसका तलका भेगमा जुन पानीको जुन ग्राउन्ड वाटरको जुन समस्या छ त्यो समस्या समाधान हुन्छ। सामान्यतया अस्ति हामी त्यो सुनकोशी मेरिन डाइभर्सन पनि हेरेर आयौँ र सुनकोशी मेरिन डाइभर्सनको सुरुङ मार्ग कम्प्लिट भइसकेको छ, तर ब्यारेजको 10% काम मात्रै भएको हुनाले त्यसमा अलिकति फास्ट रूपमा सुनकोशी मेरिन डाइभर्सनको काम होस् र साथसाथै अहिले जुन सुनकोशी कमला मेरिन डाइभर्सनको जुन सर्वे भइरहेछ त्यसमा पनि सम्माननीयजीकै हातबाट चाहिँ छिटोभन्दा छिटो त्यसको टेन्डर भइदियो भने त्यसमा पनि बन्नको लागि कम्तीमा 10 वर्ष लाग्छ। त्यस कारणले त्यो दुईटा डाइभर्सन कम्प्लिट भइदियो भने मधेसको हरेक खेतमा 3वटा बाली लाग्न सक्छ। त्यही भन्दै सम्माननीयजीलाई पुनः मधेस प्रदेशमा स्वागत गर्दै आफ्ना मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
र हामी सबैले विश्वास लिएका छौँ यस कार्यालयको निर्माण सम्पन्न भएपछि र यस कार्यालयबाट अब कार्य आरम्भ भएपछि या अगाडि बढेपछि प्रहरीले दिने सुविधा अझ छिटो छरितो, अझ व्यवस्थित बनाउन थप योगदान पुग्नेछ।
प्रहरीले शान्ति सुव्यवस्था स्थापना गर्न र जनतालाई प्रारम्भिक सेवा, प्रारम्भिक न्याय दिने काम प्रहरीले गर्नेछ भन्ने मैले ठानेको छु। यस काममा योगदान पुर्याउने प्रदेश सरकार, यसलाई निर्माण गर्ने निर्माण कम्पनी र यसमा योगदान गर्ने सबै महानुभावहरू प्रशंसाका पात्र हुनुहुन्छ। सबैको म प्रशंसा गर्न चाहन्छु, सबैलाई धन्यवाद भन्न चाहन्छु। 36 करोडको ठेक्का त्यतिको बजेट विनियोजित भए पनि करिब 21 करोडमा सकारेर मजबुत भवनको निर्माण गर्ने समयमै सक्ने कन्स्ट्रक्सन कम्पनीलाई विशेष धन्यवाद भन्न चाहन्छु। हामी देशलाई पहिले जस्तो थियो त्यस्तै अवस्थामा होइन, नयाँ अवस्थामा अगाडि बढाउन चाहन्छौँ, माथि पुर्याउन चाहन्छौँ। सुशासनको हिसाबले सुशासनका दुईटा पाटा छन्, एउटा भ्रष्टाचार नियन्त्रण, दोस्रो जनतालाई छिटो छरितो ढङ्गले बिना उल्झन सेवा सुविधाहरू उपलब्ध गर्न। सुशासनका मुख्य रूपमा यी दुईटा पाटाहरू। प्रहरीले गर्ने कर्तव्यहरू, अपराध अनुसन्धानका कामहरू, अपराध नियन्त्रणका कामहरू लगायत थुप्रै छन्। र आज नेपाल नै लागु पदार्थबाट पीडित भइरहेको छ, हाम्रा बालबालिकाहरू फसाइरहेका छन् र देशलाई बर्बादीतर्फ धकेल्ने, केही पैसाका लागि देशलाई बर्बादीतर्फ धकेल्ने प्रयास भइरहेको छ। त्यसमा पनि मधेस प्रदेश अझ सजिलो गरी अरूभन्दा अन्यत्रभन्दा बढी ड्रग्स भित्रिने र बालबालिकाहरू, युवाहरू ड्रग्समा फसाइने क्रियाकलाप र अझ खतराबाट असहज स्थितिमा पुगेको मैले जानकारी पाएको छु। त्यसै गरेर भन्सारबाट उठ्नुपर्ने जति राजस्व उठिराखेका छैन, यसमा चुहावटको ठुलो मात्रा छ। त्यसकारण म सम्बन्धित सरकारवाला सबै पक्षहरूलाई चोरी, निकासी, पैठारी जस्ता कुराहरू, अवैध क्रियाकलाप जस्ता कुराहरू, लागु पदार्थ जस्ताका ओसार पसार जस्ता कुराहरू, यसमा झुक्क्याएर फसाइएका निर्दोष सर्वसाधारण उनीहरूलाई हामीले कानुनी कारवाही गर्ने नाममा त्यस्ताहरूलाई होइन, खास कारोबार गर्ने कुन हो तिनलाई पहिचान गरेर तिनलाई कारवाही गर्नुपर्छ। फसाइएका गरिब जनतामाथि प्रतिशोध जस्तो गरेर हुँदैन। त्यसकारण उनीहरूप्रति नरम दृष्टिकोण, यसो नगर भनेर सम्झाउने, चेतावनी दिने र जो कारोबारी हुन् तिनीहरूप्रति अत्यन्तै कडा दृष्टिकोण अपनाउने काम हामीले गर्नुपर्छ। भन्सार बोर्डर खुल्ला छ हाम्रो बोर्डर, त्यसको दुरुपयोग गरेर नाजायज फाइदा लिएर गतिविधि गर्नेहरूलाई रोक्नुपर्दछ। केही मधेस प्रदेशमा केही शिकायतहरू आउने गरेका छन्। निर्दोष मान्छे फस्ने फसाइने र दोषी उम्किने जस्ता कुराहरूको सम्बन्धमा टिप्पणीहरू आउने गरेका छन्। कुनै टिप्पणी आउने गरी कुनै कार्यालय वा कुनै व्यक्ति कहीँबाट पनि काम नहोस् भन्ने कुरा म सुझाव दिन चाहन्छु। बेठिक काम कतैबाट पनि हुनु हुँदैन। हामीले जो समृद्ध नेपाल बनाएका छौँ, सुखी नेपाली भनेका छौँ, नेपाललाई समृद्ध बनाउनका लागि र नेपाली जनतालाई सुखी बनाउनका लागि कुनै पनि गलत खालका क्रियाकलापहरू भइरहेसम्म समृद्ध नेपाल हुन सक्दैन, नेपाली जनता सुखी हुन सक्दैन। नेपाली जनतालाई सुखी बनाउन, हाम्रो देशलाई समृद्ध बनाउन हामीले नयाँ तरिकाले, नयाँ ढङ्गले, नयाँ सङ्कल्पका साथ अगाडि बढ्नुपर्ने। ढिला भइसकेको छ, अब समय भयो होइन, ढिला भइसकेको छ। त्यसकारण सबैको म यस बाटोतिर, यस दिशातर्फ ध्यान आकर्षण गर्न चाहन्छु। अहिले भर्खर एकजना बैशाखी टेकेको भाइ यहाँ अगाडि देखा पर्दै हुनुहुन्थ्यो। उहाँले केही भन्न खोजिराख्नु भएको छ, किन बैशाखी टेक्नु पर्यो उहाँले? यस कुरातर्फ म प्रहरीको पनि ध्यान आकर्षण गर्न चाहन्छु, प्रशासनको पनि ध्यान आकर्षण गर्न चाहन्छु। अर्को कुरा, संवादबाट हुने कुरा, कानुनी प्रक्रियाबाट हुने कुरा, वार्ताबाट हुने कुरा जोडजुलुम गर्ने परिपाटी अन्त्य गरिनुपर्छ। जोडजुलुम नगरौँ, आवेश उत्तेजनामा कोही पनि नआउन् र भड्काउने मानिसहरू थुप्रै छन्। देशमा शान्ति सुव्यवस्था खलबलियोस् भन्ने, देशलाई प्रतिगमनतर्फ लान पाइयोस् भन्ने, राजतन्त्रको पुरानो राणा शासनको भन्नुहोस् वा राजतन्त्रको भन्नुहोस्, मौका पाउँदाखेरि उस्तै उस्तै हुन्। राणाको समय बेग्लै थियो, राणाहरूले गरे, राजाहरूको समयमा पनि 17 साल लगाएकै हो र 58 सालका दरबार हत्याकाण्ड जस्ता भए। त्यसपछिका घटनाक्रमहरू जनताका अधिकार खोसेर, नेताहरूलाई थुनेर, मुद्दा लगाएर, निर्वाचित प्रधानमन्त्रीलाई हटाएर 17 सालको जस्तै जस्तै घोषणा, 17 सालका जस्तै जस्तै क्रियाकलाप गरेको हामीले देखेका छौँ। त्यस्तै अँध्यारा दिनहरू फर्काउन केही तत्त्वहरू लागिरहेका छन्। केही तत्त्वहरू देशमा अराजकता फैलाउन, अराजकता मचाउन कुदिरहेका छन्। आम जनतालाई नयाँ शक्ति हौँ भनेर भ्रममा पारिरहेका छन्। नयाँ त भर्खर खोलेका पार्टी, भवितव्यले खुलेका पार्टी नयाँ त हुनै भए, जसको कुनै योगदान छैन। अस्तिका दिन मैले पार्लियामेन्टमा बोल्दा बाइबलको एउटा किस्सा सुनाएको थिएँ, कथा सुनाएको थिएँ। एउटा न्यायाधीश सोलोमनको न्याय भन्ने, जसको केही योगदान छैन, जसको आफ्नो होइन, उसले माया गर्दैन त्यसलाई। जसको आफ्नो हो त्यसले माया गर्छ। दुईटी महिलाले एउटा बच्चा उसले पनि मेरो हो भन्ने, उसले पनि मेरो हो भन्ने ठुलो झगडा भयो। भर्खर जन्मिएको बच्चा, सानो शिशु, उसले पनि मेरो बच्चा भन्छ, उसले पनि मेरो बच्चा। छुट्याउन मुस्किल पर्यो सोलोमनलाई। उनले भने म यो बच्चालाई आधा आधा पार्छु, एउटा तरबार ल्याऊ, बिचबाट आधा आधा पारेर दुइटैलाई बाँडिदिन्छु, किनभने कुनै पनि मान्दैनन्, अर्कोलाई दिन मान्दैनन्, आफू आफू लिन्छु भन्छन् भनेपछि एउटीले भने आधा भए पनि मलाई मेरो छोरो चाहिन्छ। त्यो सुन्ने बित्तिकै अर्कीले भने मैले दाबी छोडिदिएँ, बच्चा नमारौँ, आधा मलाई चाहिएन, सिँगै उसलाई दिउँ।
किनभने त्यो बच्चा उसको थियो, जसको थियो उसलाई माया लागेको थियो, उसले बच्चा काट्न मानेन, आधा आधा गर्न मानेन, सिँगै अर्कोलाई दिउँ, मैले मेरो हो भन्ने दाबी पनि छोडिदिन्छु। अनि सोलोमनले भने, हो यसको चाहिँ यो बच्चा हो, जसको ममता छ, जसको स्नेह छ, जसको माया छ, त्यो बच्चा उसको हो। जसले आधा भए पनि मलाई चाहिन्छ, काटेर भए पनि चाहिन्छ भन्छ, उसको होइन यो बच्चा। त्यसकारण झुटो दाबी गर्नेलाई सजाय दिए र जसको बच्चा थियो उसलाई बच्चा सुम्पिए। हामीले बलिदान गरेका छौँ, त्याग गरेका छौँ, लडाइँ गरेका छौँ, सङ्घर्ष गरेका छौँ आजको स्थितिमा पुग्नका लागि। शहीदहरू बनेका छन्, अङ्गभङ्ग बनेका छन् मान्छे, धेरैले शहादत प्राप्त गरेका छन्। सबै शहीदहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु, श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। र कोही निर्वासन, कोही भूमिगत, कोही जेल, कोही नेल, लामो सङ्घर्षबाट, लामो यातना, ठुलो क्षतिबाट डेमोक्रेसी ल्याइएको हो। अन्धकार युगबाट आजको जमानामा देशलाई पुर्याइएको हो। त्यसकारण जसले सङ्घर्ष गरेर आए तिनलाई माया छ, तिनीहरू जोगाउन चाहन्छन्। जसले सङ्घर्ष गरेर ल्याएको होइन, जसले यो दिन आउन नदिन खोजेका थिए अथवा यो दिन भत्काउन चाहन्छन्, देशलाई बर्बादीमा पुर्याउन चाहन्छन्, ती संसदमा आए झैँ गर्छन्, हाजिर गर्छन्, भत्ता पड्काउँछन् अनि बाहिर जान्छन्। जनताका समस्याका कुरा बोल्दैन, बाहिर जान्छ। तिनीहरूलाई यो व्यवस्था अत्यन्तै अप्रिय लागेको छ। तर हामी भन्छौँ यो व्यवस्था कायम रहन्छ, कायम राखिनेछ र यो अझ सुदृढ हुँदै अगाडि बढेको छ र बढ्नेछ। यो नेपाली जनताले बलिदान दिएर ल्याएको, लडेर ल्याएको, सङ्घर्ष गरेर ल्याएको व्यवस्था हो। अहिले नेकपा एमाले र नेपाली कङ्ग्रेसको संयुक्त सरकार छ। देशका सबभन्दा ठुला पुराना योगदान गरेका, सङ्घर्ष गरेका पार्टीहरूले देशको आजको अवस्थामा हामी मिलेर अगाडि बढ्नु पर्दछ, लोकतन्त्रको रक्षा गर्नुपर्दछ, सुशासन र विकासलाई अगाडि बढाउनु पर्दछ भनेर अठोट गरेका छन् र एउटा स्थिर सरकार देशलाई दिएका छन्। सरकार अहिले परिवर्तन हुन्छ, भरे परिवर्तन हुन्छ भन्नेहरू थाके। यिनका सारङ्गी, स्वार्थका सारङ्गीहरूको जुन र्याङ र्याङ थियो त्यो बज्न पनि बन्द भयो। तिनका तार पनि खुकुलिए। अब हामीलाई एउटा राम्रो अवसर मिलेको छ। पहिले यस्तो प्रहरी कार्यालय प्रदेशमा कल्पना गर्न सकिन्थ्यो? यहाँ मात्रै होइन, कुनै प्रदेशमा सकिन्थ्यो पहिले? पहिले यस्ता भवन त अस्पताल कति, कार्यालय भवन कति, प्रशासकीय भवन कति, प्रहरीका भवन कति। अहिले सेनाको विश्वविद्यालय पनि खुलेको छ, प्रतिरक्षा विश्वविद्यालय, सेनाको हेडक्वार्टर, अरू चिज कसरी बनाएको छ? बङ्कर टु ब्यारेक नारा दिएर ब्यारेकको त्यसतिर लगिँदैछ। हरेक चिजमा परिवर्तन ल्याइँदैछ। अहिलेको प्रहरीलाई थाहा छैन पहिलेको प्रहरीको युनिफर्म कस्तो हुन्थ्यो। खासमा भन्ने हो भने हाम्रो आइजी साहबहरूले पनि देखाएको छैन, तर उहाँहरू जाएको थाहा नै भएको थिएन। हामीलाई जतिखेर प्रहरीले पक्रिन्थ्यो उहाँहरू त्यस बेला अलिक जन्मिन बाँकी नै थियो हामीलाई पक्रिँदा। त्यसो भएर उहाँहरूले खास प्रहरीको हालत के थियो उहिले त्यो देख्नुभएको छ। प्रहरी कहाँ यसरी जसरी बस्नुभएको छ प्रहरी भाइहरू, कहाँ प्रहरी त्यसरी बस्छ अरे?
माडमा चोबेर अनि आइरन लगाएको पेन्ट हुन्थ्यो, बस्यो भने फटाक्क भाँचिहाल्थ्यो, फेरि काम लाग्दैन थियो, त्यसकारण खडाको खडा। खाकीको पेन्ट हुन्थ्यो, खाकीको हाफ प्यान्ट हुन्थ्यो, क्रिज चाहिँ तरबार जस्तो देख्थ्यो। पेन्ट यस्तो छँदाखेरि टक्रा टक्रा गर्थ्यो माड। पहिले जस्तो कहाँ थियो भनेको प्रहरी चौकी गौँथलीको गुण जस्तो हुन्थ्यो यस्तो। हामीले देखाएको। म 2025 सालबाट गिरफ्तार हुन थालेँ। त्यस बेलादेखि मैले प्रहरी देखाएको छु, प्रहरीका कार्यालय देखाएको छु। म झापाको मान्छे, झापामा एउटा फुसको टहरो थियो, लाम्चो लाम्चो टहरो थियो। मैले डिएसपीबाट पछि जिल्लामा इन्सपेक्टर आउन थालेको थियो 26 सालतिरबाट। अलिक पछाडिबाट 28-29 सालमा पुग्दा एसपी आउने भइसकेको थियो। एसपी त प्रदेश अञ्चलमा हुन्थ्यो, डिएसपी हुन्थ्यो जिल्लामा। त्यो अवस्थाबाट आज सङ्ख्याको हिसाबले, अरू हिसाबले जनसङ्ख्या पनि बढेको छ, अरू पनि बढेको छ, अपराध पनि बढेका छन्, अपराधको तरिका पनि बढेको छ। त्यसकारण आज प्रहरीको सङ्ख्या मात्रै होइन, दक्षता पनि अभिवृद्धि हुन, कार्यालय मात्रै होइन, कार्यालयभित्रका इक्विपमेन्ट पनि, साधन स्रोतहरू पनि वृद्धि हुन जरुरी छ। त्यस कुरामा सरकार सजग छ। कुन संस्थालाई कसरी बलियो बनाउनुपर्छ, नेपालका सबै संस्थाहरू बलियो हुनुपर्दछ, जनता धनी हुनुपर्दछ र सुखी हुनुपर्दछ। यस अभियानमा, यस प्रसङ्गमा यस कार्यालयले आफ्नो तर्फबाट गर्नुपर्ने काम गर्नेछ भन्ने मैले विश्वास लिएको। यस कार्यालयबाट सुविधा प्राप्त गर्ने सबै यहाँका जनताले हो, जनतालाई पनि बधाई भन्न चाहन्छु। र प्रहरी हाकिम होइन, प्रहरी सेवक हो। हामीहरू हाकिम होइनौँ, हामी जनताका सेवक हौँ। कर्मचारीहरू हाकिम होइनन्, आफ्नो भित्र विभिन्न हाइरार्की होला, हाकिम होइन, जनताको सेवक हो। सेना हाकिम होइन, राष्ट्रको रक्षक हो। त्यसो भएर हामीले आफूलाई ठुलो दर्जाको हुँ अथवा ठुलो केही हुँ भन्ने होइन, जनताको एउटा सेवक हुँ भन्ने भावनाले काम गर्नुपर्दछ। त्यसरी काम गरौँ भन्ने म सबैलाई आग्रह गर्न चाहन्छु। त्यसबाट देश वास्तवमा जनतालाई सुखी बनाउन र समृद्ध देश बनाएर अगाडि बढ्न सम्भव हुन्छ। हामी हरेकले प्रयास गरौँ। म सबैमा त्यही आग्रह गर्दछु। मलाई पनि आमन्त्रण गर्नुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामीलाई धेरै हतार भएको हुनाले थुप्रै वक्ता साथीहरूको नाम काटियो। त्यसो भएर वक्ता साथीहरूले अरूलाई दोष नदिनु होला, हतार गर्ने मलाई दोष दिनु होला। महोत्तरीमा अर्को कार्यक्रममा पुग्नु छ, काठमाडौँमा वेदर खराब हुन्छ भनेको छ। त्यो काठमाडौँ नफर्की भएको छैन, बेलुका थुप्रै कार्यक्रमहरू छन्। तसर्थ अहिले योभन्दा बढी केही नभनौँ। म सबैमा धेरै धेरै शुभकामना भन्न चाहन्छु। फेरि एकपल्ट नेपाल प्रहरीलाई बधाई भन्न चाहन्छु, प्रदेश प्रहरीलाई बधाई भन्न चाहन्छु। धन्यवाद।
र त्यसमा शान्ति सुव्यवस्था कायम गर्न, अपराध नियन्त्रण गर्न र अपराधको अनुसन्धान गर्नका लागि हामी प्रतिबद्ध भएर लाग्ने मैले प्रतिबद्धता म नेपाल प्रहरी सङ्गठनको प्रमुखको तर्फबाट जाहेर र व्यक्त गर्न चाहन्छु। र त्यसै गरी प्रहरीले दिने सेवा यो भवन जसरी बनेको छ, यो करिब 23 करोडको लागतमा, 26 करोडको लागतमा, 23 करोड करिब करिब 11% बिलोमा यो एउटा भवन सम्पन्न भएको छ र आज सम्माननीय प्रधानमन्त्रीज्यूबाट समुद्घाटन समेत भएको अवस्थामा अब यहाँ बस्ने यहाँको प्रदेशको डिआइजी साहब सहित सबै प्रदेशमा कार्यरत प्रहरी कर्मचारीहरूको उच्च मनोबल र उत्प्रेरणाका साथ हामीले गर्ने सेवा अब यसलाई निरन्तर र अब एकदमै उत्साहित र समृद्ध नेपाल, सुखी नेपाली बनाउने जुन अवधारणा छ, यसमा हामी दत्तचित्त भएर लाग्नेछौँ र त्यसमा लाग्नका लागि म मध्य प्रदेशका डिआइजी साहबसहित मध्य प्रदेशका आठैवटा जिल्लाका जिल्ला प्रमुख र सबै अधिकृत तथा जवानमा समेत म निर्देशन पनि दिन चाहन्छु। र हामी अहिले सामान्यज्यूको एकदमै छोटो समय भएको हुनाले मैले धेरै कुरा यहाँ राखिनँ। सम्माननीय प्रधानमन्त्रीज्यूबाट जुन निर्देशन भएको छ, जुन हामीले गर्नुपर्ने काम कर्तव्यका कुरा र मध्य प्रदेश त्यसमा पनि असाध्यै यहाँ शान्ति सुव्यवस्थाका कुरा, यहाँ चाहिँ नि अब दोषी निर्दोषीलाई छुट्याउने कुरा, अपराधलाई वस्तुनिष्ठ अनुसन्धान गर्ने कुरा, कसुरको अनुसन्धान गर्ने कुरा र चोरी, निकासी, तस्करी र यी जति गर्नुपर्ने छ, हामी उच्च मनोबलका साथ सबै प्रहरी, सबै सुरक्षा निकाय र प्रशासनिक नेतृत्व र सबै राजनीतिक तह र यहाँका सबैसँग चाहिँ सहकार्य गर्दै हामी गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र हाम्रा भौतिक पूर्वाधारहरू निर्माण गर्ने क्रममा जसरी अब अभिभावकीय भूमिका सम्माननीय प्रधानमन्त्रीज्यूबाट पहिलेदेखि भएको छ, धेरै भवनहरू हाम्रा यसै वर्ष पनि 56वटा भवन चाहिँ केन्द्रीय बजेटमा परेर त्यसको टेन्डर भइसकेको अवस्था छ। त्यसै गरी प्रदेशबाट पनि धेरै भवनहरू हामीले प्राप्त गरेका छौँ। यो भवन प्राप्त गर्नु भनेको प्रहरी उच्च मनोबलका साथ अगाडि बढ्नेछ र यसमा मध्य प्रदेश सरकारबाट जुन हामीलाई सहयोग भएको छ, भवन निर्माणमा होला, अब अरू विभिन्न अब यो मेसिनरी औजार लगायत सवारी साधन लगायतकामा छ, त्यसका लागि समेत म मध्य प्रदेश सरकारप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै।
प्रदेश प्रहरी कार्यालयको नवनिर्मित प्रशासनिक भवनको समुद्घाटन हुने।